नमस्कार। आजको यो व्याख्यात्मक प्रस्तुतिमा हामी एउटा यस्तो विषयमा कुरा गर्दैछौँ जुन सुन्दा अलिकति जटिल लाग्न सक्छ, सरकारको नीति तथा कार्यक्रम। तर नआत्तिनुस्, आज हामी यसलाई एकदमै सजिलो र स्पष्ट खाकामा ढाल्नेछौँ। यो कुनै नीरस सरकारी दस्तावेज मात्र होइन है, खासमा यो त एउटा बलियो र समृद्ध राष्ट्र निर्माणको ब्लुप्रिन्ट पो हो। ल अब यसको गहिराईमै पुगेर हेरौँ। सुरुमै यो एउटा महत्त्वपूर्ण प्रश्नबाट कुरा थालौँ। आखिर आगामी बजेटले नेपालको अर्थतन्त्रलाई कसरी रूपान्तरण गर्दैछ त? हेर्नुहोस्, बजेटलाई हामी प्राय कहाँ कति पैसा छुट्याइयो भन्ने अङ्कको खेलको रूपमा मात्र हेर्छौँ, तर प्रस्तावित नीति र सिद्धान्तहरूलाई मसिनो गरी केलाउने हो भने नि यो त एउटा गम्भीर रूपान्तरणकारी मार्गचित्रको रूपमा आएको देखिन्छ। यसले साँच्चै नै समग्र अर्थतन्त्रको दिशा नै बदल्ने लक्ष्य राखेको छ। ल त अब विषयवस्तुमै प्रवेश गरौँ। आज हामीले यो नयाँ नेपालको अवधारणा कसरी बन्दैछ भनेर पाँचवटा मुख्य स्तम्भमा बाँडेर हेर्नेछौँ। पहिलो, भौतिक र डिजिटल पूर्वाधारको आधारशिला। दोस्रो, शिक्षा र स्वास्थ्य सहितको मुटु। तेस्रो, समानता र न्यायको अन्तस्करण। चौथो, कूटनीति र डायस्पोरालाई जोड्ने पुल। र अन्त्यमा यी सबैको मुख्य लक्ष्य अर्थात् हाम्रो भविष्य। एकदमै रोचक छ, सँगै अघि बढौँ। अब पहिलो खण्डबाट सुरु गरौँ, आधारशिला, भौतिक र डिजिटल पूर्वाधार। कुनै पनि घर बलियो हुन त्यसको जग बलियो हुनै पर्छ, होइन र? यहाँ पनि रणनीतिक कनेक्टिभिटी र आधुनिक प्रविधिलाई अर्थतन्त्रको मेरुदण्ड मानिएको छ। यहाँनिर सरकारले सडक बनाउने मात्र परम्परागत कुरा गरेको छैन है। पक्कै पनि पुष्पलाल, हुलाकी र उत्तर दक्षिण करिडोर जस्ता ठूला राजमार्ग अनि काठमाडौँ तराई द्रुतमार्ग सक्ने कुरा त उच्च प्राथमिकतामा छँदैछ। तर सँगसँगै सुरुङ मार्ग र फ्लाइओभर बनाउन निजी क्षेत्रको लगानी पनि ल्याउने नीति छ। अनि सहरहरूमा मास ट्रान्जिट अर्थात् ठूला सार्वजनिक यातायात र फोहोर व्यवस्थापनमा जोड दिएको छ। अझ चाखलाग्दो कुरा त लुम्बिनी बौद्ध र जनकपुर रामायण जस्ता पर्यटन सर्किटहरू बनाएर स्थानीय अर्थतन्त्रलाई कसरी चलायमान बनाउने भन्ने स्पष्ट योजना पनि यहाँ देख्न सकिन्छ। अब आजको जमानामा इँटा र सिमेन्टको पूर्वाधारले मात्र कहाँ पुग्छ र? त्यसैले डिजिटल सार्वजनिक पूर्वाधारलाई पनि उत्तिकै महत्त्व दिएको छ। आम नागरिकको लागि यसको अर्थ के हो त? एकदमै सिधा छ। तीव्र गतिको इन्टरनेट, भरपर्दो साइबर सुरक्षा र हामीले दिनौँ गर्ने डिजिटल भुक्तानीको सुरक्षित सञ्जाल। अर्थतन्त्रलाई साँच्चै प्रतिस्पर्धी बनाउने हो भने यी कुराहरू त नभई नहुने आधारभूत आवश्यकता नै बनिसके। पूर्वाधारको जग बसालिसकेपछि अब दोस्रो स्तम्भतर्फ जाउँ, मुटु, शिक्षा, स्वास्थ्य र सामाजिक सुरक्षा। बाटोघाटो र इन्टरनेटले मात्र त देश बन्दैन नि, त्यसका लागि स्वास्थ्य र दक्ष जनशक्ति त चाहिन्छ नै। अब हेरौँ शिक्षा क्षेत्रमा कस्तो सुधारको कुरा छ। सरकारले सार्वजनिक शिक्षालाई राजनीतिको छायाबाट टाढा राखेर सिधै श्रम बजारसँग जोड्ने एउटा गजबको चरणबद्ध योजना ल्याएको छ। पहिलो चरणमा विद्यालय म्यापिङ गरेर कहाँ कस्तो विद्यालय चाहिन्छ भनेर पहिचान गरिँदैछ। दोस्रो चरणमा सरकारी र निजी दुवै थरी विद्यालयलाई एउटै न्यूनतम गुणस्तरको मापदण्डभित्र ल्याउने कुरा छ। अनि तेस्रो र सबैभन्दा महत्त्वपूर्ण कुरा, अब शिक्षकहरूको विकासलाई उनीहरूको कार्य सम्पादन अर्थात् पर्फर्मेन्ससँग सिधै जोड्ने नीति छ। उच्च शिक्षाको हकमा चाहिँ अब किताब मात्र घोकाएर हुँदैन भन्ने कुरा आत्मसात गरिएको छ। विश्वविद्यालय र उद्योगहरू बीचको खाडल पूर्ण एउटा छुट्टै राष्ट्रिय अनुसन्धान तथा नवप्रवर्तन कोष नै खडा गर्ने भनिएको छ। यसले के गर्छ त? यसले विशेष गरी कृत्रिम बौद्धिकता अर्थात् एआई, आधुनिक कृषि, ऊर्जा र डिजिटल अर्थतन्त्र जस्ता भविष्यका क्षेत्रमा हुने रिसर्चलाई फन्डिङ गर्छ। यो भनेको नवप्रवर्तनको लागि साँच्चै ठूलो कदम हो। स्वास्थ्य क्षेत्रलाई हेर्ने हो भने गाउँदेखि केन्द्रसम्मको प्रणालीलाई एउटै सूत्रमा बाँध्न खोजिएको छ। एकातिर स्थानीय तहका आधारभूत अस्पतालहरूलाई व्यवस्थित गर्ने र स्वास्थ्य बीमालाई साँच्चै नागरिक मैत्री बनाउने लक्ष्य छ। अर्कोतिर टेलिहेल्थ र नसर्ने रोगहरूको नियन्त्रणमा विशेष ध्यान दिएको छ। साथै आयुर्वेद र योगको प्रवर्धन गर्ने अनि ज्येष्ठ नागरिक र अपाङ्गता भएका व्यक्तिहरूका लागि हेरचाह अर्थतन्त्र अर्थात् केयर इकोनोमी विस्तार गर्ने कुराले स्वास्थ्यलाई निकै फराकिलो ढङ्गले सम्बोधन गरेको देखिन्छ। अर्को महत्त्वपूर्ण नीति भनेको अनौपचारिक अर्थतन्त्रलाई औपचारिक बनाउने हो। अहिले धेरै श्रमिकहरू अनौपचारिक क्षेत्रमा हुनुहुन्छ, जहाँ न सामाजिक सुरक्षा छ न त श्रमको ग्यारेन्टी। सरकारको लक्ष्य भनेको उहाँहरू सबैलाई बिस्तारै औपचारिक अर्थतन्त्रको दायरामा ल्याएर सामाजिक बीमा सुनिश्चित गर्नु हो। साथै विदेशबाट फर्केकाहरूलाई उद्यमशीलतामा जोड्ने र कमाउँदै सिक्दै भन्ने अवधारणामा आधारित कार्यक्रमहरू ल्याउने कुरा पनि यहाँ समावेश छ।
अनि अर्थतन्त्रको कुरा गर्दा सहकारी क्षेत्रलाई कसरी बिर्सन मिल्छ र? पछिल्लो समय नियमन नहुँदा देखिएका समस्याहरू सुल्झाउन यो नीतिले सहकारी क्षेत्रलाई पूर्ण रूपमा पुनः संरचना गर्ने अठोट लिएको छ। विशेष गरी बचतकर्ताको विश्वास फर्काउन र वित्तीय अनुशासन कायम गर्न कडा नियामकीय सुधारहरू गरिने कुरालाई रणनीतिक प्राथमिकतामा राखिएको छ। अब तेस्रो स्तम्भको कुरा गरौँ, अन्तस्करण, समानता, न्याय र समावेशीकरण। हेर्नुहोस्, विकास त भयो, तर त्यसको प्रतिफल सबैले पाएनन् भने त्यो दिगो हुँदैन नि। त्यसैले यो खाकाले असमानता हटाउने कुरालाई राज्यको मुख्य दायित्व मानेको छ। स्रोत सामग्रीमा प्रष्ट लेखिए अनुसार ऐतिहासिक रूपमा पछि पारिएका दलित समुदायमाथिको विभेद अन्त्य गर्न सरकारले विशेष लक्षित कार्यक्रमहरू ल्याउँदैछ। त्यसैगरी शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याएर द्वन्द्व पीडितलाई न्याय दिलाउने र वास्तविक भूमिहीनहरूलाई जग्गाधनी पूर्जासहितको सुरक्षित आवास दिने विषय सरकारको नीतिमा अटाएको छ। यी ऐतिहासिक र संवेदनशील मुद्दाहरूलाई सम्बोधन गर्न एउटा स्पष्ट सरकारी दृष्टिकोण यहाँ देखिन्छ। यो बुँदा चाहिँ मलाई व्यक्तिगत रूपमै निकै अर्थपूर्ण लाग्यो। कर्णाली, मधेस र सुदूरपश्चिम जस्ता क्षेत्रहरूलाई हेर्ने नजरै बदल्ने कुरा छ यहाँ। अब यी ठाउँहरूलाई सधैँ अनुदान र राहत पर्खिने क्षेत्रका रूपमा मात्र राखिने छैन। यसको सट्टा यी क्षेत्रलाई कृषि, पर्यटन र मानव पुँजी विकासको रणनीतिक केन्द्र नै बनाएर राष्ट्रिय अर्थतन्त्रमा जोड्ने सरकारको मुख्य योजना छ। देशभित्रको संरचनाको कुरा त भयो, अब बाहिरी विश्वसँग जोडिने पुलतर्फ लागौं। कूटनीति र डायस्पोरा। नेपाललाई विश्व अर्थतन्त्रसँग कसरी जोड्ने त? यहाँनिर डायस्पोरा साझेदारी भन्ने शब्द निकै चासो लाग्दो छ। यसको अर्थ विदेशमा बस्ने नेपालीहरूले पठाउने रेमिट्यान्स मात्र कुरेर बस्ने होइन है। उहाँहरूसँग भएको पुँजी, ज्ञान, सिप र विश्वव्यापी नेटवर्कलाई नेपालको विकासमा कसरी लगाउने भन्ने मुख्य कुरा हो। गैर आवासीय नेपालीहरूको लगानी सजिलै भित्र्याउन कानुनी र संस्थागत झन्झटहरू फुकाउने कुरा यहाँ प्रष्ट पारिएको छ। यसमा नेपालको परराष्ट्र नीतिले कसरी आर्थिक बाटो समात्दैछ भन्ने देखिन्छ। परम्परागत कूटनीति मात्र होइन, अब प्रत्यक्ष वैदेशिक लगानी भित्र्याउने र ऊर्जाको व्यापार बढाउने कुरामा जोड छ। अनि सबैभन्दा गजबको कुरा त नेपाललाई सूचना प्रविधि अर्थात् IT, स्वास्थ्य सेवा र हरित ऊर्जाको ग्लोबल हब नै बनाउने लक्ष्य राखिएको छ। सँगसँगै विश्वव्यापी जलवायु वित्तमा हाम्रो पहुँच बढाउने कुरा पनि यसमा समेटिएको छ। हामीले आधारशिला, मुटु, अन्तस्करण र पुल सबैको चर्चा गर्यौं। अब लागौं अन्तिम खण्डतर्फ, भविष्य, आगामी बजेटको मुख्य लक्ष्य। आखिर यी सबै कुराहरूले हामीलाई कहाँ पुर्याउन खोज्दैछन् त? आर्थिक वर्ष 2083/84 यो केवल एउटा साल मात्र होइन। आज हामीले जति पनि कुरा गर्यौं त्यो समग्र रणनीतिको केन्द्रबिन्दु नै यही हो। आगामी बजेटले रोजगारी बढाउने, डिजिटल रूपान्तरण गर्ने र सुशासन कायम गर्ने कुरालाई आफ्नो मूल मन्त्र बनाएको छ। यसले निजी क्षेत्रको डगमगाएको कन्फिडेन्सलाई फर्काउने र लगानीको माहौल बनाएर आम नागरिकको जीवनस्तरमा साँच्चीकै सुधार ल्याउने अठोट बोकेको छ। अब अन्त्यमा एउटा निकै महत्त्वपूर्ण प्रश्न विचार गरौँ। पूर्वाधारका कुरा, शिक्षा र स्वास्थ्यका कुरा अनि समावेशीकरण र कूटनीतिका कुरा त भए, तर यी ठूला ठूला संरचनागत सुधारहरूले सर्वसाधारणको दैनिक जीवनमा चाहिँ कसरी प्रभाव पार्लान् त? यो रणनीति खाकाले एउटा एकदमै राम्रो र स्पष्ट गन्तव्य त देखाएको छ, तर यसको असली परीक्षा त यसको प्रभावकारी कार्यान्वयनमै हुनेछ। आशा छ आजको यो व्याख्यात्मक प्रस्तुतिबाट यहाँहरूले देशको आगामी आर्थिक दिशाबारे एउटा स्पष्ट चित्र पाउनुभयो। सँगै रहिदिनु भएकोमा धेरै धेरै धन्यवाद।